नमस्ते साथीहरू, राष्ट्रिय पञ्जीकरण विभागले चाहिँ आर्थिक वर्ष 81-82 को साउन 1 गतेदेखि चाहिँ सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण गर्नको लागि चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड लिनुपर्ने अनिवार्य गरेको छ। यो सूचना निकाल्दै पहिलो चरणमा चाहिँ नेपालका विभिन्न 28वटा जिल्लाहरूमा सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्नको लागि चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर, त्यसैगरी राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ अनिवार्य रूपमा लिनुपर्ने भनेर राष्ट्रिय पञ्जीकरण विभागले चाहिँ यो सूचना निकालेको छ। साथीहरू, यदि तपाईँ यी 28वटा जिल्लामा बस्नुहुन्छ र सामाजिक सुरक्षा भत्ता लिनुहुन्छ भने तपाईँले पनि अब चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर लिनुहोला साथीहरू। यदि छैन भने तपाईँले सजिलैसँगले एप्लाई गरेर लिन सक्नुहुनेछ र छैन भने चाहिँ नोटमा तल खुलाइएको छ। यदि तपाईँ 90 वर्षभन्दा बढी उमेरको हुनुहुन्छ र बालबालिका हुनुहुन्छ, अबलाङ्ग हुनुहुन्छ भने तपाईँको लागि चाहिँ विशेष छुट दिएको छ। तपाईँलाई राष्ट्रिय परिचय पत्र कार्ड नहुँदाखेरि पनि तपाईँले सामाजिक सुरक्षा भत्ता लिन सक्नुहुनेछ। र त्योभन्दा बाहेकका व्यक्तिहरूले चाहिँ जो सक्ने हुनुहुन्छ, अर्थात् 70-80 वर्षको हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड, त्यसै गरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा नवीकरण गर्नको लागि चाहिँ चाहिने भएको छ साथीहरू। त्यसैले चाहिँ तपाईँले राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ बनाउनु भएको छैन अझैसम्म पनि भने तपाईँले बनाउनु होला साथीहरू। र तपाईँले बनाउनु भएको थियो र लामो समय भइसक्यो, त्यो कार्ड चाहिँ अझैसम्म पाउनु भएको छैन, त्यो चाहिँ प्रिन्ट भयो कि भएन र प्रिन्ट भएर जिल्ला प्रशासन कार्यालयमा आएको छ छैन, अहिलेसम्म पनि तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चेक गर्नुभएको छैन भने चाहिँ तपाईँले आफ्नै मोबाइलबाट घरमै बसेर सजिलैसँगले त्यसको स्ट्याटस, त्यसै गरी चाहिँ त्यो प्रिन्ट भयो कि भएन र त्यसको नम्बर कति हो भनेर सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ चेक गर्न सक्नुहुनेछ। र राष्ट्रिय परिचय पत्र कार्ड भर्दै गर्दा तपाईँलाई विशेष गरी दुईवटा स्लिप दिएको हुन्छ, जुनलाई हामीले आवेदन स्लिप पनि भन्ने गर्दछौँ। र तपाईँले त्यसरी आवेदन दिँदै गर्दा दिएका दुईवटा स्लिपहरूमा चाहिँ फरक फरक किसिमका इन्फर्मेसन्स हुन्छन्। अघिल्लो स्लिप अर्थात् पहिलो स्लिप जुनमा तपाईँको फोटो हुने गर्दछ, जुन यस प्रकारको हुन्छ साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र दोस्रो स्लिप हुन्छ जसमा क्युआर हुने गर्दछ र यो क्युआर भएको पार्ट चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र कार्डको पछाडिपट्टिको भागमा आउने हो, जसले चाहिँ ड्राइभिङ लाइसेन्सको काम गर्नेछ भनेर पञ्जीकरण विभागले र यातायात मन्त्रालयले सूचना जारी गरिसकेको छ। यही साउन 1 गतेदेखि चाहिँ अब राष्ट्रिय परिचय पत्र कार्डले चाहिँ अनिवार्य रूपमा ड्राइभिङ लाइसेन्सको काम चाहिँ नेपालभरि गर्नेछ र नेपालभन्दा बाहिर जानेहरूका लागि चाहिँ राष्ट्रिय परिचय पत्र कार्डले ड्राइभिङ लाइसेन्सको काम गर्ने छैन। त्यसैले पनि यो चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ एकदमै धेरै उपयोगी छ। योभन्दा अगाडि नै चाहिँ पासपोर्ट बनाउनको लागि हामीले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने थियो र अब चाहिँ सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि अब हामीलाई राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ अनिवार्य रहेको छ। राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ नेपालको लागि एकदमै एडभान्स किसिमको सिटिजनसिप कार्ड हो। त्यसैले पनि तपाईँले यो कार्ड चाहिँ अनिवार्य रूपमा लिनुहोला। आवेदन कहाँबाट दिनुभएको छ, तपाईँले जुन जिल्लाबाट दिनुभएको छ त्यहीँबाट लिनुहोला र जुन जिल्लाको चाहिँ तपाईँले नागरिकता लिनुभएको छ त्यसकै जिल्ला प्रशासन कार्यालयबाट तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड लिन सक्नुहुनेछ। र आजको यो भिडियोमा म तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस कसरी चेक गर्ने, यदि तपाईँले लामो समय भइसक्यो आवेदन दिनुभएको हो भने कसरी चेक गर्ने भनेर सम्पूर्ण जानकारी दिनेछु। यति बेला चाहिँ सिटिजनसिप पोर्टल चाहिँ खुल्दैन साथीहरू। यदि तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चेक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो इन्फर्मेसनलाई फलो गर्नुपर्ने हुन्छ। यो देखिएका नम्बरहरूमा तपाईँले वाट्सएप कल, मेसेज गरेर पनि आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ लिन सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ तपाईँलाई म स्ट्याटस कसरी चेक गर्ने, यदि तपाईँको राष्ट्रिय परिचय पत्र कार्ड एप्लाई गर्नुभएको चाहिँ लामो समय भइसक्यो भने प्रिन्ट भएर जिल्ला प्रशासनमा आएको छ कि छैन भनेर म तपाईँलाई यो भिडियोमा जानकारी दिनेछु। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई एक लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै लेटेस्ट इन्फर्मेटिभ र जीवन उपयोगी भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिनेछु साथीहरू। र तपाईँले मेरो युट्युब च्यानल हेरेर चाहिँ अर्निङ गर्ने विभिन्न मेथड्सहरू पनि सिक्न सक्नुहुनेछ। र यो दुईटा आवेदन स्लिपमा चाहिँ दुईटा आवेदन स्लिपमा फरक फरक इन्फर्मेसन दिएको छ र धेरै साथीहरूले चाहिँ कन्फ्युजन भएर कोही साथीहरूसँग एउटा मात्र पेपर चाहिँ हुने गर्दछ र एउटा चाहिँ हराउनु भएको हुनसक्छ। र त्यस्तो अवस्थामा तपाईँहरूले जुन फोटो नभएको, यो यसमा चाहिँ फोटो छ, फोटो भएको पेजमा भएको आवेदन स्लिपमा रहेका आवेदन नम्बरहरू चाहिँ जुन 16 अङ्कभन्दा पनि बढीका हुने गर्दछन् र ती 16 अङ्कभन्दा बढीका आवेदन नम्बरहरू चाहिँ तपाईँले यसमा राखेर चेक गर्नुपर्ने हुन्छ। तर तपाईँहरूले के गर्नुहुन्छ भने जुन अन्तिमको पेपर हुन्छ क्युआरवाला, त्यसमा रहेको आवेदनमाथि आवेदन नम्बर हुन्छ, यसमा छुट्टै आवेदन नम्बर हुन्छ र त्यो 13 अङ्कभन्दा बढीको हुने गर्दछ र कमीको पनि हुनसक्छ है साथीहरू। र त्यो अङ्क चाहिँ तपाईँहरूले ट्राई गर्नुहुन्छ, त्यसो गर्दाखेरि तपाईँहरूको देखाउँदैन अनि भएन भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ साथीहरू।
भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला। भिडियोमा भनेका सम्पूर्ण स्टेपहरू तपाईले फलो गर्नुभयो भने चाहिँ सजिलैसँगले स्ट्याटस र यसै गरी चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चेक गर्न सक्नुहुनेछ। पहिले भिडियो पुरा हेर्नुहोस्, त्यस पछाडि तपाईले चाहिँ के के गर्ने भनेर सम्पूर्ण इन्फर्मेसन बुझिसकेपछि एप्लाई गर्दा सजिलो हुनेछ। धेरै साथीहरूले आधी भिडियो हेर्नुहुन्छ अनि स्किप गरेर हेर्नुहुन्छ, कन्फ्युजनमा पर्नुहुन्छ। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला, अर्धविद्या भयङ्कर हुन्छ है। भिडियोलाई ढिला नगरिकन म मेरो मोबाइलको डिस्प्लेमा तपाईलाई राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस कसरी चेक गर्न सकिन्छ त अहिले भनेर सम्पूर्ण इन्फर्मेसन्सहरू फिलअप गरेर देखाउनेछु। स्टेप वाइजली भिडियोलाई पुरा हेर्नुहोला है त। सब्सक्राइब।
राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चेक गर्नको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु साथीहरू। तपाईले पनि आफ्नो मोबाइलको डिस्प्लेमा गएर जुनसुकै ब्राउजर ओपन गरेर एउटा वेबसाइट चाहिँ सर्च गर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, मैले सबैभन्दा माथि चाहिँ डोनी डिसिआर भनेर सर्च गर्नुहोला, DONIDCR। तपाईले यसरी डोनी डिसिआर भनेर सर्च गर्नुभयो भने चाहिँ यो चाहिँ Department of the National ID and Civil Registration अर्थात् नेपालको राष्ट्रिय पञ्जीकरण विभागको चाहिँ यो वेबसाइट हो र यसमा जान सक्नुहुनेछ। तपाईले डोनी डिसिआर भनेर सर्च गरिसकेपछि यस प्रकारको वेबसाइट चाहिँ यो माथि सो हुनेछ। अब यसमा क्लिक गर्नुहोला। यो वेबसाइट चाहिँ खुलिसकेको छ। यो वेबसाइट खुलिसकेपछि यहाँनिर सूचना पनि राखिएको छ। तपाईलाई यहाँनिर म देखाउनेछु। सूचनामा चाहिँ यहाँनिर तपाईले राष्ट्रिय परिचय पत्र कार्डका नम्बरहरू चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ अनलाइनबाट भनेर जानकारी गराइएको छ। र सिटिजनसिप पोर्टलको वेबसाइट चाहिँ यति बेला अन्डर the development process भएको कारणले गर्दा तपाईले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ चेक गर्नुहुन्छ भने वाट्सएपमा म्यासेज गरेर, त्यसै गरी चाहिँ तपाईले वाट्सएपमा चाहिँ कल गरेर तपाईले बुझ्न सक्नुहुनेछ साथीहरू। त्यो बारे मैले अर्को भिडियोमा पहिले नै जानकारी दिइसकेको छु। यो भिडियोमा चाहिँ म तपाईलाई यो सूचनाबारे जानकारी दिन गइरहेको छु। यस विभागबाट विगत 4 वर्षदेखि 73वटा जिल्लामा स्थानीय तहमा राष्ट्रिय परिचय पत्र वितरण दर्ता भइरहेको र अब म त तल बुँदामा चाहिँ जान्छु र आगामी तपसिलका उल्लेखित 28 जिल्लामा चाहिँ आगामी श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएकोले विभागबाट त्रिजिल्लाहरूमा विवरण दर्ताका लागि जनशक्ति समेत थप गरी स्थानीय तहसँग समन्वय र जिल्ला प्रशासन कार्यालयको पालिका वडा स्तरमा अभियान सञ्चालन मार्फत विवरण दर्ता गर्न कार्य समेत भइरहेको छ भनेर यहाँनिर दिएको छ। अब राष्ट्रिय पञ्जीकरण विभागले यो सूचना निकालेर अनिवार्य रूपमा भत्ता खानको लागि चाहिँ हामीलाई 28वटा जिल्लामा चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड अनिवार्य रूपमा हुनुपर्ने र राष्ट्रिय परिचय पत्र कार्डको नम्बर हुनुपर्ने भनेर जानकारी गराएको छ। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय नम्बर अनिवार्य गरिएका जिल्लाहरूमा 28वटा जिल्ला छन्, जुन तपाईलाई अघि मैले डिस्प्लेमा देखाइसकेको छु साथीहरू। अब चाहिँ म तपाईलाई कसरी हामीले चेक गर्न सकिन्छ त राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस प्रिन्ट भयो कि भएन भनेर देखाउन गइरहेको छु। तलतिर स्क्रोल डाउन गर्नुहोला साथीहरू। अब तपाईले यहाँनिर सिटिजन पोर्टल्स भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि यसरी चाहिँ यो वेबसाइट खुल्न जानेछ। यहाँ सिटिजनसिपमा भनिएको छ कि चेक एनआइडी कार्ड स्ट्याटस भनेको छ। तपाईले यहाँबाट राष्ट्रिय परिचय पत्र अर्थात् एनआइडी नेसनल आइडेन्टिटी कार्डको स्ट्याटस चेक गर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई भनिनेछ साथीहरू चेक एनआइडी कार्ड स्ट्याटस भनेर रिक्वेस्ट नम्बर। यो रिक्वेस्ट नम्बर भनेको चाहिँ मैले अघि देखाएको थिएँ तपाईलाई चाहिँ आवेदन भर्दाखेरिका दुईवटा आवेदन स्लिप हुन्छन् र दुईवटा आवेदन स्लिपमा जुन आवेदन स्लिपमा चाहिँ तपाईको फोटो हुन्छ त्यो आवेदन स्लिपमा फोटो भएको आवेदन स्लिपमा भएको 16 अङ्कभन्दा बढीको आवेदन नम्बर चाहिँ तपाईले यहाँ माथितिर राख्न सक्नुहुनेछ। त्यस पछाडि यदि तपाईसँग त्यो आवेदन हराएको छ र तपाईलाई चाहिँ म्यासेज गरेको छ, अर्थात् तपाईलाई चाहिँ डोनी डिसिआरले म्यासेज गर्छ, त्यो म्यासेज चाहिँ आइसकेको छ भने तपाईले नेसनल आइडी कार्ड नम्बर तपाईले राष्ट्रिय परिचय पत्र कार्डको नम्बरबाट पनि सजिलैसँगले चेक गर्न सक्नुहुनेछ है त। तलतिर नेसनल आइडी कार्ड नम्बर भनेर दिएको छ है त। नेसनल आइडी कार्ड भनेको राष्ट्रिय परिचय पत्र कार्डको नम्बर हो साथीहरू। यस पछाडि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिक्वेस्ट नम्बर भनेको छ। प्राइभेसी पोलिसीको कारणले गर्दा मैले यसलाई हाइड गरेको छु साथीहरू। र तपाईले यहाँनिर रिक्वेस्ट नम्बर राखिसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोला र यो क्याप्चा चाहिँ फिल अप गर्नुपर्ने हुन्छ साथीहरू। I am not a robot भनेर यसरी यो क्याप्चालाई चाहिँ ओके गरिदिनु होला। यो ओके भइसकेपछि तपाईले तलतिर स्क्रोल डाउन गर्नुहोला साथीहरू। यो क्याप्चा चाहिँ I am not रोबोटमा चाहिँ ग्रिन टिक आइसकेको छ। अब तपाईले सजिलैसँगले सर्चमा क्लिक गर्न सक्नुहुनेछ साथीहरू। यसरी सर्चमा क्लिक गरिसकेपछि तपाईले थोरै समय यहाँनिर चाहिँ कुर्नुपर्ने हुन्छ। यसरी यहाँनिर चाहिँ सर्चिङ भइरहेछ साथीहरू। अब मेरो स्ट्याटस चाहिँ केही समय पछाडि यसले देखाउनेछ र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अब मेरो चाहिँ यो सबै एनआइडी कार्ड नम्बर पनि देखाएको छ र यसै गरी उसले स्ट्याटस पनि यहाँनिर देखाएको छ साथीहरू।
Your NIN अर्थात् नेसनल आइडेन्टिटी नम्बर is भनेर त्यति दिएको छ। अनि your NID card has been the printed and please collect your the card from the enrolled district administration office भनेर दिएको छ। तपाईँको राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ नम्बर यति हो र यो कार्ड प्रिन्ट भइसकेको छ र जिल्ला प्रशासन कार्यालयमा गइसकेको छ। अब तपाईँले जुन जिल्लाबाट एप्लाई गर्नुभएको थियो त्यसको जिल्ला प्रशासन कार्यालयमा गएर आफ्नो कार्ड चाहिँ लिनुहोला भनेर यो सूचना यहाँनिर दिएको छ साथीहरू। र मेरो कार्ड प्रिन्ट भइसकेको छ भन्ने मैले मेरो कार्डको स्ट्याटस जानकारी पाएँ। यसरी नै तपाईँले आफ्नो कार्डको स्ट्याटस पनि सजिलैसँगले यहाँनिरबाट चेक गर्न सक्नुहुनेछ। र अघि देखाएको जुन वाट्सएप नम्बरहरू र तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्र जुन विभागले दिएको छ त्यसले दिएको त्यो सूचना अनुसारका नम्बरहरूमा चाहिँ तपाईँले म्यासेज गरेर सोध्न सक्नुहुनेछ। यो भिडियोमा यस्तै साथीहरू, आशा गर्नेछु तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चाहिँ चेक गर्न जानिसक्नुभयो होला। धन्यवाद।